दर्शकवृन्द, आजको नयाँ साँझ र हाम्रो नयाँ साथमा स्वागत छ यहाँहरूलाई। बुढापाकाले भन्छन्, संसारमा दुई तरिकाका मान्छे हुन्छन् रे। एक यस्ता हुन्छन् जो विपत्तिमा अत्तालिएर आफ्नो बाटो बिराउँछन्, अर्का थरीले विपत्तिलाई प्रेरणा बनाएर आफ्नो गन्तव्य बनाउँछन्। यस्तो व्यक्तिहरूको लागि अवरोध भनेको अवसर हो, चुनौती नै उपलब्धि हो र सङ्घर्ष नै जीवन हो। महानता त केवल एक अप्रत्याशित असर मात्र हो, विजय त मनोदृष्टिले बनाउँछ। Greatness is just a side effect. It's the attitude that makes a winner. यस्ता व्यक्तिहरूको उदाहरणले इतिहास ओतप्रोत छ। बच्चा हुँदा आफ्नो नयाँ साइकल चोर्ने मान्छेलाई सजाय दिन भनेर बक्सिङ सिक्न थालेका बालक पछि गएर मोहम्मद अली बन्न पुगे। गोरो जातिको मानिसहरूको लागि मात्र भनेर बनाइएको ट्रेनको सेक्सनमा बसेकाले निकालिएका एक युवा पछि गएर तिनै गोराहरूबाट आफ्नो देशलाई स्वतन्त्र बनाउने महात्मा गान्धी बन्न पुगे र कलिलो उमेरमै आफ्नो श्रीमतीको सुत्केरी व्यथा भोग्नु परेको अप्रत्याशित दुःखका कारणले चिकित्सा र स्त्री रोगतर्फ हानिएका अर्का युवा आज आएर डाक्टर भोला रिजाल बन्न पुगेका छन्। डाक्टर भोला रिजालको परिचय दिएर समय बर्बाद गर्नुको साटो म उहाँको उपलब्धिहरूलाई हाइलाइट गर्ने प्रयास गर्छु। नेपालमा पहिलो पटक टेस्ट ट्युबबाट शिशुको जन्म हुने प्रविधि स्थापना गर्नमा डाक्टर रिजालको ठुलो हात छ। त्यसै गरी नेपालमा सेफ अबोर्सन लिगल गराउने पायनियर एक्टिभिस्टका रूपमा डाक्टर भोला रिजाल परिचित हुनुहुन्छ। महिलाहरूको स्वास्थ्य, हक र हितका निमित्त सदैव सङ्घर्षरत योद्धाको रूपमा डाक्टर भोला रिजालले इतिहासमा आफ्नो नाम सुरक्षित राखिसकेका छन्। आज संयोगले हाम्रो कार्यक्रममा उहाँसित केही बेर कुराकानी गर्ने साइट जुरेको छ र तसर्थ बडो गर्व र खुसीका साथ म डाक्टर भोला रिजाललाई स्टेजमा आमन्त्रित गर्छु। Ladies and gentlemen, please welcome to stage singer, writer, lyricist, doctor, and above all, a great human being, Dr. Bhola Rijal. Doctor Saab, namaste. Welcome to the show. Please, sir.